सबैलाई कनेक्ट गरौँ र त्यसले सँगसँगै अबको एन्टिसिपेटरी एक्सनलाई नेपालको फ्रेमवर्क नै कसरी जाने त, हाम्रो नेपालका सिकाइहरूको अहिलेको यो 1.5-2 वर्षको अनुभवलाई लिएर हामीले त्यसलाई एउटा फ्रेमवर्कमा लिएर आउँ, ढाँचामा लिएर आउँ, त्यसको रणनीतिको बनाऊँ, त्यो रणनीतिलाई कार्यकारी समितिबाट पारित गरौँ अथवा परिषदबाट पारित गरौँ, यसलाई नीतिगत हिसाबबाट नेपालले यसरी लिएर गयो भन्ने कुरा एउटा इक्जाम्पल पनि हुन्छ। यो सँगसँगै हामीले नबिर्सिनु पर्ने कुराहरू अघि मैले सुरुमा देखाएको थियो, म्युरल आर्ट्स, सङ्गीत, गीत सङ्गीतको माध्यम हो, कम्युनिकेसन्सको माध्यम हो, मिडियाको मार्फतबाट हामीले यसरी जनजनमा पुर्याउन सक्यौँ भने बल्ल यसले प्रभावकारी ढङ्गबाट काम गर्न सक्दो रहेछ। हामीले यो पाटोलाई सायद हामीले विगतमा छोडेका थियौँ कि अनि खालि साइन्स मात्र मात्र कुद्थ्यौँ कि भन्ने पनि लाग्यो। कसरी त्यो घर परिवारहरू र विशेष गरी सबभन्दा मोस्ट भल्नरेबल को छन्, अपाङ्गता भएका महिलाहरू, अपाङ्गता भएका होइन एल्डरली पपुलेसन्सहरू, बच्चाहरू, त्योहरूमा कसरी हामी छिटो पुर्याउन सक्छौँ। त्यो घरहरूलाई हामी अघि रायन सरले देखाउनु भएको जस्तो घरमा बाढी गइसके पछाडि बल्ल म्यापिङ होइन कि हामी अगाडि नै हामी सबैजना मिलेर हामीले काम गरिरहेको पालिकाहरूमा त्यो म्यापिङ अहिले गर्न सक्यौँ। घरलौरी सूचना भन्छौँ हामीहरू, घरलौरी सूचनाहरू अगाडि आयो भने हामीले रेस्पोन्स गर्न जाने साथीहरूलाई कहाँ अपाङ्गता भएका व्यक्ति छन्, कहाँ एकल महिलाहरू छन्, होइन कहाँ एल्डरली पपुलेसन्सहरू छन्, त्यसले हामीलाई प्रभावकारी ढङ्गबाट हामीले रेस्पोन्स गर्न सकिँदो रहेछ भन्ने कुरा हामीहरूलाई त्यो चाहिँ थाहा भयो। त्यो सँगसँगै थप अरू गीतहरू यस्ता कलाकारहरू प्रकाशजी जस्तो लगायत अन्य कलाकारहरूलाई लिएर आएर त्यस्तो एन्टिसिपेटरी सङ डान्सेसहरू बनाउन सक्यौँ, हामी भेला हुन थाल्यौँ। त्यसलाई फेरि नेपालीमा मात्र होइन, त्यसलाई थारू भाषामा पनि बनाऊँ, मैथिली भाषामा पनि बनाऊँ, नेवारीमा बनाउनु पर्ला, तामाङ भाषामा बनाउनु पर्ला, त्यस्तो खालको भाषाबाट वास्तवमा अल इन्क्लुजिभ हिसाबबाट हामीले गऱ्यौँ भने यसको सिकाइहरूलाई हामीले लिएर जान सक्छौँ अगाडि जस्तो लाग्छ।